नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। राजनीतिक दल सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको दल दर्ता विरुद्ध परेको रिटमा सर्वोच्चको संवैधानिक इजलासद्वारा अन्तरिम आदेश दिन अस्वीकार। प्रधान न्यायाधीश जबरा सहितका न्यायाधीशहरूको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गरेन। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा गरिएको नियुक्ति विरुद्ध परेको रिटको संवैधानिक इजलासमा हुने सुनवाईबाट अलग हुने प्रधान न्यायाधीशको निर्णय विरुद्ध परेको रिटको सुनवाई लम्बियो। एमिकस क्युरी पठाउन नेपाल बार एसोसिएसनलाई आग्रह। एमालेको विरोधका बीच राष्ट्रसभा बैठकबाट आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले स्वीकृत। दुई विधेयक आउँदो सोमबार बिहान 11 बजे बैठकमा पारित गर्ने तयारी। आगामी निर्वाचनमा माओवादी अध्यक्ष प्रचण्डसँग लड्न तयार रहेको एमाले नेता रामबहादुर थापाको भनाई। एमसीसीलाई परिमार्जन गरेर स्वीकार गर्नुपर्ने एमालेको धारणा रहेको भनाई। नेपाली कांग्रेसले 13 जिल्लाका क्रियाशील सदस्यताको विवाद आजै टुङ्ग्याउने, केन्द्रीय महाधिवेशन सार्ने बारे छलफल नभएको सह महामन्त्री प्रकाश शरण महतको प्रस्तुति। नेपाली कांग्रेसले वडा अधिवेशन सकिएका जिल्लामा शनिबार गाउँ नगर अधिवेशन गर्ने, पहिलो चरणमा 57 र दोस्रो चरणमा 7 गरी कुल 64 जिल्लामा कांग्रेसले वडा अधिवेशन गर्दै। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले आफ्नो कुनै पनि कार्यक्रममा खादा माला प्रयोग नगर्ने, अनुत्पादक र अनावश्यक भएकाले खादा माला प्रयोगको प्रचलन तोड्ने प्रवक्ता सञ्जीव राईको भनाई। विधान महाधिवेशनमा पेश गरिने प्रतिवेदन मस्यौदामाथि छलफल गर्न एमालेको केन्द्रीय कमिटी बैठकद्वारा 10वटा समूह निर्माण। केन्द्रीय कमिटी बैठकबाट सुझाव आएपछि स्थायी कमिटी बैठकले प्रतिवेदनहरू टुङ्गो लगाउने। 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै एमाले नेताहरूले जनाए असन्तुष्टि। सहमति कार्यान्वयनका लागि जारी भएको अन्तर्पार्टी निर्देशन अपानीको समीक्षा गर्न माग। एमाले अध्यक्ष केपी शर्मा ओली र तेस्रो धारका नेताहरूबीच सवाल जवाफ। 10 बुँदे सहमति र विधान महाधिवेशनका प्रतिनिधि छनौटबारे प्रश्नमा सहमति जनाएका तेस्रो धारका अन्य नेताहरूको माग ओलीद्वारा ठाडै अस्वीकार। आफूहरूको माग सम्बोधन नभए शनिबारको केन्द्रीय समिति बैठक र त्यसपछिका कुनै पनि बैठकमा सहभागी नहुने एमालेका तेस्रो धारका नेताहरूको चेतावनी। प्रस्ताव कार्यान्वयन नभएको भन्दै सुदूरपश्चिम, बागमती र प्रदेश 1मा एमालेको झगडा चर्किँदै। प्रधानमन्त्री शेरबहादुर देउवाको पहिलो विदेश भ्रमण स्कटल्यान्डबाट प्रारम्भ हुने। स्कटल्यान्डमा हुने जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन COP26 मा सहभागी हुन देउवा स्कटल्यान्ड जाने तयारीमा। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का अमेरिकाको न्युयोर्क पुगे। परराष्ट्र मन्त्रीले आउँदो सोमबार महासभामा सम्बोधन गर्ने कार्यक्रम। सेनिटरी प्याडमा लगाएको कर खारेज गर्न एमाले निकट अनेरा सोभियुको माग। महिलाको संवेदनशीलताप्रति बेवास्ता र विभेद भएको भन्दै आपत्ति प्रकट। सामुदायिक विद्यालयमा निशुल्क दिइने प्याड वितरणलाई प्रभावकारी बनाउन माग। पछिल्लो 24 घण्टामा 15,500 बढीमा गरिएको परीक्षणमा थप 1476 जनामा कोरोना संक्रमण पुष्टि। आज 1550 जना डिस्चार्ज। आज थप 9 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,081 जनाले ज्यान गुमाए। हाल देशभर 20,287 जना सक्रिय संक्रमित। बालबालिकाका लागि आवश्यक पर्ने कोभिड खोप ल्याउने तयारी भइरहेको स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको भनाई। दशैं अघि 1 लाख डोज खोप ल्याउने दावी। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा यस वर्षको बडा दशैंका विभिन्न साइत सार्वजनिक। विजया दशमीका दिन साइत खोजेर टीका लगाउनेका लागि बिहान 10 बजेर 2 मिनेटको साइत शुभ। तनहुँको ब्यास नगरपालिकाले स्नातक उत्तीर्ण बेरोजगार महिलालाई अनुदान दिने तयारी। कुन क्षेत्रमा कति अनुदान दिने भन्ने बारे विस्तृतमा मापदण्डमा उल्लेख गरिने पालिकाको भनाई। कैलाली प्रहरीद्वारा दशैं, तिहार र छठ पर्वलाई लक्षित गरेर विशेष सुरक्षा योजना लागू। चाडपर्वका बेला हुन सक्ने सम्भावित घटना तथा दुर्घटनालाई ध्यानमा राखेर जिल्लालाई दुई भागमा विभाजन गर्दै एकीकृत सुरक्षा योजना बनाई 173 स्थानमा विशेष टोली परिचालन। नारायणहिटी दरबार संग्रहालयमा प्रदर्शनमा राखिएको पूर्व राजाको श्रीपेच चोर्ने असफल प्रयास। संग्रहालयमा अवलोकनमा गएका रुकुम पश्चिम मुसिकोटका खेमबहादुर घरतीले श्रीपेच रहेकै कोठाबाट खुकुरी निकालेर सिसा फुटाउन प्रयास गर्दा पक्राउ। समाज कल्याण परिषदको वर्तमान पदाधिकारीहरूले दिए सामूहिक राजीनामा। परिवर्तित परिस्थितिमा सामूहिक राजीनामा दिएको परिषदका सदस्य सचिव पुष्कर खातीको भनाई। काठमाडौँबाट पोखरा जाँदै गरेको कार गएराती चितवनको इच्छाकामना गाउँपालिकामा रहेको नागदी खोलाबाट त्रिशुली नदीमा खस्यो। दुर्घटनामा कारमा रहेका 46 वर्षीय रुद्रलाल सुवेदी घाइते, अन्य 3 जना बेपत्ताहरूको खोजी जारी।
3 महिनादेखि ठमेलको बिहानी होटलमा बस्दै आएका एकजना जर्मन नागरिक डेभिड मिट ज्याकट कोठाभित्रै मृत फेला। सोधपुछका लागि 3 जना प्रहरीको नियन्त्रणमा, थप अनुसन्धान जारी। डडेलधुरामा 13 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा दार्चुलाका 27 वर्षीय जगदीश धामे पक्राउ। बलात्कार गर्न सघाउने बालिकाकी भाउजू नाता पर्ने 25 वर्षीय महिला र उनका प्रेमी पनि पक्राउ। काठमाडौँको हनुमान ढोकामा इन्द्रध्वजा ठड्याएर सुरु भएको इन्द्रजात्रा आज इन्द्रध्वजा ढालेर सकियो। ढालेपछि इन्द्रध्वजालाई टेकुमा सेलाउने र आज राष्ट्र प्रमुखले कुमारीका हातबाट टीका थाप्ने परम्परा। अबको केही दिन मनसुन निष्क्रिय रहने मौसमविदहरूको भनाई। मनसुन बाहिरिने संकेत देखिएकाले अबको केही दिन ठूलो पानी र लगातार झरी नपर्ने। पश्चिम तराईका केही ठाउँमा सामान्यदेखि मध्यम पानी पर्न सक्ने। पर्यटकले हेलिकप्टर प्रयोग गर्न थालेपछि म्याग्दी हुँदै धौलागिरी प्रथम हिमालको आधार शिविर जाने पदमार्ग सुनसान। नेपाली 3 महिला टोली पहिलो पटक धौलागिरी आरोहणको कीर्तिमानको तयारीमा। डुम्रे बेसी सहर चामे सडकखण्ड बाहेक बन्द रहेका अरू सडकखण्ड दशैंसम्म खुल्ने। बाढी पहिरो लगायत विभिन्न कारणले बन्द सडकखण्ड दशैंसम्ममा खुलिसक्ने सडक विभागको भनाई। लमजुङदेखि मनाङ जाने सडक भने खुलाउन अझै सकस। नेपालको हरित उत्थानशील र समावेशी विकास ग्रिड एजेन्डामा विकास साझेदार निकायहरूद्वारा करिब 5 खर्ब बराबरको सहयोगको प्रतिबद्धता। नेपाल सरकार र विकास साझेदारबीच शुक्रबार काठमाडौँ घोषणापत्र अनुमोदन। नेपालमा खपत भएर बढी भएको विद्युत भारतको बिहारसँग आदान प्रदानका लागि प्राधिकरणले छलफल अघि बढायो। प्राधिकरणले वर्षायाममा खेर गएको बिजुली किन्न गरेको प्रस्तावमा बिहारको सरकार सकारात्मक। माइबेनी जलविद्युत आयोजनाले असोज 1 गतेदेखि व्यापारिक उत्पादन सुरु गर्यो। ऊर्जा डेभलपर्सको सम्बद्ध संस्था सामलिङ पावर कम्पनीले इलाममा निर्माण सम्पन्न गरेको आयोजनाको उत्पादन क्षमता 9.51 मेगावाट। अनियमित विद्युत आपूर्तिको दीर्घकालीन समाधानका लागि अध्ययन समिति गठन गर्न उच्च अदालत सुर्खेतको आदेश। समिति गठन गरी एक महिनाभित्र प्रतिवेदन पेश गर्न विपक्षीका नाममा आदेश जारी। विदेशी पर्यटकलाई अन अराइभल भिजा खुला गरेर सरकारले राम्रो काम गरेको नेपाल उद्योग परिसंघको प्रतिक्रिया। अब पर्यटन क्षेत्रसँग सम्बन्धित गतिविधि पूर्ववत अवस्थामा फर्कने बुझाई। नेपाली श्रमिकलाई गैर कानूनी अर्थात् अनडकुमेन्टेड भएर नबस्न मलेसियास्थित नेपाली दूतावासको आग्रह। अवैधानिक भएकाहरूलाई डिसेम्बर अन्तिमसम्म घर फर्किन रिक्यालिब्रेसन अवधि पनि थप। इजरायल जानका लागि भन्दै आवेदन दिएका मध्ये करिब 2800 जनाले नक्कली कागजात पत्र पेश गरेको खुलासा। 9679 जनाले आवेदन दिएकोमा 7900 जना मात्रै परीक्षामा सहभागी हुन योग्य ठहरिए। रोजगारीका लागि इजरायल जान लिखित परीक्षा पास भए पनि अन्तर्वार्तामा छुटेका 51 जनाले पाए परीक्षामा सहभागी हुने मौका। पितृकर्म तथा सुत्केरी समस्याले परीक्षा दिन छुटेकालाई अवसर। विद्युतीय गाडीका लागि अत्यावश्यक पर्ने चार्जिङ स्टेशन निर्माणका लागि राष्ट्र बैंकले सहुलियत ब्याजदरमा कर्जा दिने व्यवस्था। देशभर विभिन्न 15वटा चार्जिङ स्टेशन सञ्चालनमा। प्राधिकरणले समेत देशभर 50वटा चार्जिङ स्टेशन निर्माणको प्रक्रिया अगाडि बढायो। ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव भएपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले नयाँ कर्जा प्रवाह कर्जा वृद्धि दर नै घटाउन थाले। गत आर्थिक वर्षमा ब्याङ्कहरूले अत्यधिक मात्रामा कर्जा प्रवाह गरेकाले तरलता अभाव भएको ब्याङ्कहरूको भनाई। सुनको भाव आज 600 रुपियाँले घटेर तोलाको 89,000 तोकियो। चाँदीको भाव भने तोलामा 5 रुपियाँले बढेर 1160 रुपियाँमा कारोबार। प्रशिक्षक सहित स्वयं खेलाडीहरूले नेपालले अन्तर्राष्ट्रिय स्तरको खेल मैदान तयार पार्न सके नेपालको खेल स्तरमा उल्लेखनीय परिवर्तन हुने दावी गरे पनि सरकारको व्यवस्था एकपछि अर्को लगातार म्याच खेलाइरहँदा मैदानलाई खेलको भार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र चेन्नई सुपर किङ्स बीच खेल हुँदै आजको खेल जिते चेन्नई अङ्क तालिकाको शीर्ष स्थानमा उक्लने। किङ्स 11 काठमाडौँद्वारा इपिएल खेल्ने टोली र जर्सी सार्वजनिक। पाकिस्तानका पूर्व कप्तान साहिद अफ्रिदीले शनिबार र सोमबार दुई खेल मात्र खेल्ने। अफ्रिदी जस्ता अनुभवी खेलाडीको कारण टिमले सुखद नतिजा दिने किङ्स 11का कप्तान सन्दीप लामिछानेको प्रतिक्रिया। यसअघिको तालिबानको शासनकालकै नियम पुनः फर्किन सक्ने तालिबानको प्रमुख कानून कार्यान्वयनकर्ता मुल्लाह नरुद्दिन टुरावीको भनाई। सार्वजनिक स्थानमा भने सजाय नदिइन सक्ने उल्लेख। नयाँ शासनमा कुनै किसिमको हस्तक्षेप नगर्न अन्तर्राष्ट्रिय समुदायलाई चेतावनी। भारत मुम्बईको प्रहरीद्वारा 15 वर्षीय बालिकाको सामूहिक बलात्कारको मुद्दामा संलग्न रहेको आरोपमा 28 जना पक्राउ। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सद्वारा इजरायललाई 1 अर्ब डलर रकम दिने प्रस्ताव पारित। चीनले ताइवानको आकाशमा फेरि ठूलो संख्यामा लडाकु बम वर्षक र पनडुब्बीलाई निशाना बनाउन सक्ने थुप्रै लडाकु जहाज पठायो। चीनले सेप्टेम्बर महिनामा मात्रै 20 पटक ताइवानको आकाशमा जहाज पठाएको उल्लेख। युरोपेली कमिसनले फोन निर्माताहरूलाई एकै किसिमको चार्जर लाग्ने फोन निर्माणको लागि निर्देशन दिने। यो कदमले नयाँ आविष्कारमा नकारात्मक असर गर्न सक्ने आइफोन निर्माता एप्पलको चेतावनी।
दिल्लीको रोहिणी अदालत अगाडि गोली चल्यो। शुक्रबार वकिलको पोसाक लगायतका हतियारधारीले चलाएको गोली लागेर ग्याङ्स्टर जितेन्द्र मान गोगीको मृत्यु। जवाफी कारबाहीमा दुई आक्रमणकारी पनि मारिए। एक महिला वकिलसहित 3 जना घाइते। हाइटीका लागि अमेरिकी विशेष दूतको आकस्मिक राजीनामा। अमेरिका र मेक्सिको सीमा क्षेत्रमा हाइटीबाट आएकाहरूको विषयमा भएको विवादका कारण नियुक्ति भएको 2 महिनामै विशेष दूत ड्यानियल फुटले दिए पदबाट राजीनामा। र विश्वमा हालसम्म कोरोना महामारीबाट 23,14,98,000 बढी संक्रमित हुँदा 20,81,85,000 बढी उपचारपछि निको भए। हालसम्म 47,44,000 बढी संक्रमितले ज्यान गुमाए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।